है। गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ यो मेरो सानो भ्लगमा। र आज चाहिँ हामी तिन भाइको यसो सानो छुट्टी थियो र चाहिँ हल्का घुम्न जाँदैछु। अनि यहाँ भाइ ठिकै सपिङ पनि गर्ने अरे होइन, ऊ चाहिँ अब घर जाँदैछ, अन लिभ जाँदैछ है बिचरा। अब बिहा गरेको 2-3 साल भइसक्यो होइन, बुढियालाई भेट्न जाने अरे। त्यही भएर चाहिँ आज हल्का सपिङ पनि गर्दै यसो घुम्दै गएको। अनि अर्को कुरा चाहिँ अर्चर्ड भन्ने जग्गामा चाहिँ कति 52 स्टोरी होइन, ए 55 स्टोरीकोमा चाहिँ स्काई आइल्यान्ड छ अरे कि, अनि त्यो पनि हेर्नु जाउँ भनेर चाहिँ हामी तिन भाइ चाहिँ यसो प्लान मिलाएर जाँदैछौँ। अहिले चाहिँ हामी यहाँबाट चाहिँ एमआरटीमा जाँदैछु है। यहाँको एमआरटी चाहिँ यस्तो सिलिङको डिजाइनहरू है मजाले हेर्नु छ। यहाँ दुई भाइ होइन, एमआरटी आएको छैन रहेछ है। यो चाहिँ सिङ्गापुरको नर्थ साइड है, नर्थ साइडको चाहिँ यो लास्ट एमआरटी हो। अब लास्ट पनि हो, अन्त यता यहाँबाट सुरु गऱ्यो भने फर्स्ट पनि हो। अनि यहाँबाट चाहिँ तपाईँको मलेसिया चाहिँ 10 मिनटमा, यहाँबाट मलेसिया कति 10 मिनटमा पुग्छ नि गाडीमा है, 10 मिनटमा पुग्छ। यहाँबाट चाहिँ मलेसिया गयो जानु पऱ्यो भने चाहिँ 10 मिनटमै। ल दुई भाइले फोटो सेसन। अनि चाहिँ ट्रेन आयो है। अब चाहिँ यहाँबाट चाहिँ जाने हामी सिधै, यहाँबाट त सिधै जाने नि त है, हामी त सिधै हो, डाइरेक्ट हो। ओके, डाइरेक्ट अर्चर्ड जाने हो। अहिले चाहिँ हामी अर्चर्ड आइपुगेको छौँ है। यहाँबाट चाहिँ हामी जाँदैछु। अब चाहिँ आयनको स्काई भन्नेमा स्काई वक, मैले चाहिँ अघि प्रोनाउन्सिएसन गल्ती गरेको छु है, स्काई आयोन भन्ने रहेछ जग्गा चाहिँ, स्काई वक होइन स्काई आयोन भन्ने जग्गा रहेछ। यहाँ चाहिँ हामी जाँदैछौँ अहिले है। हामी चाहिँ अहिले तर थम्सन इस्ट लाइनबाट आएको हो। यो चाहिँ हो आयन अर्चर्ड। अब हामी चाहिँ थम्सन इस्टबाट आएको, त्यसले गर्दाखेरि चाहिँ यहाँबाट जानुपर्छ 1/2 भएर चाहिँ सिधा यहाँबाट चाहिँ उता तेर्सो, यहाँबाट चाहिँ फेरि उकालो एस्केलेटरबाट चाहिँ अहिले चाहिँ हामी एस्केलेटरबाट जाँदैछौँ है तिनजना। हामी चाहिँ 1 to 12देखि 1 to 6 आइसक्यो। हामी चाहिँ 5मा जानुपर्छ है। हुन चाहिँ यहाँबाट एक्जिट पनि छ, तर यहाँबाट एक्जिट हुनु हुँदैन, सिधै योपट्टि जानुपर्छ। यहाँबाट चाहिँ ओह्रालै झर्नुपर्ने छ। हामी चाहिँ नर्थ साउथ लाइन भएकोपट्टि जानुपर्ने रहेछ। हामी थम्सन इस्टबाट आएको हो, हामी चाहिँ अहिले नर्थ साउथ लाइनपट्टि जानुपर्छ। 1 to 5 यहाँबाट रहेछ त, यता टर्न राइट होइन। अनि चढेर चाहिँ यहाँ नर्थ इस्ट लाइन हो, त्यहाँबाट चाहिँ यहाँनिर 5 एक्जिट 5 भएर जानुपर्छ सिधा तेर्सो। यहाँबाट चाहिँ आयन अर्चर्ड छ है। यहाँबाट चाहिँ हामी फेरि यता जानुपर्छ। यहाँबाट यस्तो घुमेर चाहिँ यता आउनुपर्ने रहेछ, लबी ए। यहाँबाट चाहिँ भित्र अट्छ। हामी चाहिँ लेभल 4मा चाहिँ अब झर्नुपर्छ। यहाँबाट चाहिँ हामी यता भित्र, यहाँनिर चाहिँ आयन आर्ट लेखेकोबाट चाहिँ इन भएर चाहिँ उता भित्र जानुपर्ने रहेछ। यहाँनिर चाहिँ प्यासेजहरू छ है, यहाँबाट चाहिँ यता भित्र छिर्ने हो। यहाँबाट जस्ट आएपछि चाहिँ यहाँबाट इन भएर जानुपर्छ हामी। ओके, अब यहाँबाट चाहिँ लिफ्टमा जाने हो। यहाँ देख्नुहुँदैछ तपाईँले ion sky. Okay, ion sky. अब चाहिँ हामी यहाँ चढ्यो। कतिजनामा?
छैन, यहाँबाट डाइरेक्ट जाने हो।
ए
यतापट्टि छैन।
कहाँनिर हौ?
त्यो चाहिँ ओके, अहिले चाहिँ हामी जाँदैछौँ 55 फ्लोर भइरहेको रहेछ त अन्त 55 फ्लोर भनेर आयन स्काई। यहाँ चाहिँ हामी जाँदैछौँ, यहाँनिर जाँदैछौँ है 55 फ्लोरमा। हामी चाहिँ यो बिल्डिङको चाहिँ टपमा हो, सरी, अब चाहिँ यहाँबाट निस्किदिउँ। आयन स्काई यो हो नि त, आइपुग्यो नि त। यही चाहिँ हो तपाईँको आयन स्काई। अनि 55 तला त अन्त 3 सेकेन्डमै आइपुगेको जस्तो फिल भयो त हौ है। यहाँबाट हेर न हौ भ्यू। ल अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ है। अब यहाँबाट चाहिँ हेर्ने हो तपाईँको सिङ्गापुरको भ्यूहरू चाहिँ। यो चाहिँ हो खास सिङ्गापुरको टप भ्यू चाहिँ है। सिङ्गापुरको भ्यू चाहिँ यस्तो छ, मुनितिर हेर कार पार्कहरू। एउटा पाकिस्तानी टिकटकर फेमस भएको थियो नि थाहा छ हौ, मे यहाँ हुँ यो मेरो गाडी भनेर तल देखाउनु पर्छ क्या अर्का कारलाई जबरजस्ती हाम्रो भनेर।
होइन नि, भिडियो गरिहाल्छ।
अहिले चाहिँ हामी आयन स्काईको चाहिँ 55 फ्लोरमा आएर छु है। टप भ्यू हेर्दैछु सिङ्गापुरको एराउन्डको। सिङ्गापुर एराउन्ड त के अब अर्चर्ड एराउन्डको भ्यू हेर्दैछौँ है। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ, मन परे लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ यस्तो छ सिङ्गापुरको टप भ्यूहरू। यो एउटा एक्सपेन्सिभ एरिया पनि हो यहाँको सिङ्गापुरको चाहिँ। हामी चाहिँ यहाँबाट चाहिँ अब फोटो सेसनहरू पनि भयो हाम्रो है। अन्त अर्चर्डको एराउन्डको टप भ्यू पनि हेरिहाल्यौँ होइन। अब यहाँबाट चाहिँ हामी फर्केर चाहिँ अर्को जग्गा जाँदैछौँ है। नाम चाहिँ मलाई पनि त्यस्तो खास थाहा छैन, त्यही हो। तर भाइले चाहिँ एउटा रेड विङ्स त हेर्ने अरे नि त अरे, त्यसले गर्दाखेरि चाहिँ हामी जाँदैछौँ। लिँदो रहेछ ल 55बाट तल झर्नुको लागि, लेभल हामी 4 तलामा जानुको लागि चाहिँ म यहाँ रेकर्ड गरिहाल्छु नि कति मिनट लाग्दो रहेछ भनेर। होइन त्यहाँनिर उयो नै भएको छैन नि त, सिधै 4 तला गएको भनेर मात्रै देखाइरहेको छ नि त।
यति भए पनि हाम्रो सुमन भाइले गर्दा हेर्नु पाएँ, यति भए पनि मेरो थाहा नै थिएन त, उसले डिट्टो सेभ गरिरहेको रहेछ नि त।
मलाई पनि थाहा थिएन नि।
राम्रो सेभ गरेको, त्यो सेभ नभएको त सक्दैन नि।
बुढी तिम्रो बुढीसँग झगडा पराइदिउँ यो भिडियोमा
हेर्छ होला दाको भिडियो त,
नआउनु
हेर्छ, म पठाउँछु नि त लिङ्कहरू के।
उसको भिडियो सबैले हेर्छ नि त, मेरो पनि हेर्छ। मैले सब्सक्राइब गर्नु लगाएको उनीहरूलाई। अनि कतिवटा कुरा उनीहरूले पनि जानकारी यसो पाओस् न भन्ने नि, अब हुनु पऱ्यो नि त,
है। अहिले चाहिँ हामी यो बिल्डिङमा गएको नि त, यहाँ माथि गएको है। ए 1 मिनट पनि नलाग्दो रहेछ त है।
कहाँ नै पढ्नु हुन्छ त।
चाहिँ कति पनि लाग्दो रहेछ 55बाट फोर स्टोरीमा आउनुको लागि चाहिँ त्यो। तर त्यसको उयोले गर्दा कान चाहिँ अलिकति हल्का त्यो प्लेनमा उयो गरेर है ट्राभल गरेको जस्तै फिल हुँदो रहेछ, हल्का ब्लक भएको जस्तो होइन। होइन त्यो कानको त्यो हावाको प्रेसरले कान उयो हुँदैन, त्यस्तै फिल हुँदो रहेछ अलिकति। सेम वेबाटै फलो गरेर जाने हो नि त, एक्जिट हुने हो नि त। रेड विङ्सको चाहिँ कहाँनिर छ यहाँनिर? अहिले चाहिँ हामी आयोन स्काईबाट झरेर चाहिँ यहाँबाट एकछिन बाहिर निस्केर जाँदैछौँ। अब चाहिँ हामी जाने हो रेड विङ्स।
जुत्ता हेर्नु, यो मजाको है, यो सिलिङको यो राम्रो है, फिल त बाहिर निस्केको जस्तै गराउँदिँदो रहेछ नि त। 3D हो नि त यो, 3D होइन। उफ गरम। ओके, अहिले चाहिँ हामी बाहिरबाट ए निस्क्यौँ है हामी। ल अब यहाँबाट टप भ्यू हाल्ने ए यहाँको। ओके, अहिले चाहिँ हामीले यो आयोनको सपिङ मलको चाहिँ यो बिल्डिङमा गएको है। यहाँको 55 स्टोरीमा गएर चाहिँ यहाँबाट चाहिँ हामीले टप भ्यू हेरेर देखाएको अघि। यो एराउन्ड अर्चर्डको भ्यूहरू चाहिँ मैले देखाएको तपाईँलाई है। यहाँ माथिबाट चाहिँ यो बिल्डिङहरू देखाएको। यो अघि सानो मन्दिर जस्तो देख्दै गरेको चाहिँ यो हो। यहाँनिर चाहिँ बाजेले चाहिँ गर्दैछ है, यहाँनिर चाहिँ डोनेट दिएको। अब चाहिँ यहाँबाट चाहिँ हामी जाने हो तपाईँको रेड विङ्सको जुत्ताको सोरुममा। अहिले खास हामी गएको चाहिँ यो आयोन अर्चर्ड भन्नेको बिल्डिङमा हो। यो एरिया चाहिँ मैले तपाईँहरूलाई पहिला पनि मेन्सन गरेको थिएँ है। यहाँनिर चाहिँ आजको दिनमा चाहिँ फिलिपिन्सको जति पनि यहाँनिर काम गर्नेहरू हुन्छ है, सायद डोमेस्टिक हेल्पर होस् या तर यहाँनिर चाहिँ आज चाहिँ आउँछ, सबैजना गेट टुगेदर गर्छ है। जस्ट यहाँ आएपछि चाहिँ तपाईँ यहाँ आएर चाहिँ तपाईँले यो लकी प्लाजा भन्यो भने चाहिँ जुनै पनि ट्याक्सी ड्राइभरलाई जहाँसुकै छ भने पनि लकी प्लाजा भन्यो भने चाहिँ उनीहरूले टक्कै चिन्छ। यो चाहिँ एकदम फेमस हो जमानाको है, र स्टिल अहिलेसम्म फेमसै छ लकी प्लाजा भनेर चाहिँ। एक्सक्युज मी, यहाँनिर चाहिँ तपाईँहरू घुम्ने आउने हो भने चाहिँ राति चाहिँ मजा आउँछ हौ, लाइटहरू मजाको हुन्छ, लाइट सोहरू होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ दिनमा चाहिँ अब त्यस्तो खासै उयो छैन, एराउन्डमा अब ठुल्ठुलो बिल्डिङहरू मात्रै छ हो, सपिङ मलहरू छ, अफिसहरू छ। त्यसले गर्दाखेरि राम्रो त राम्रै देख्छ दिनमा पनि, तर रातिमा चाहिँ झन् मजा आउँछ क्या यहाँनिर चाहिँ घुम्नु यो एरियामा चाहिँ। ए सिङ्गापुरमा एप्पलको फोन बिग्रियो भने चाहिँ यहाँ आउनुपर्छ, तर अपोइन्टमेन्ट लिनुपर्छ है। अपोइन्टमेन्ट लिएर चाहिँ यहाँ आउनुपर्छ यो बिल्डिङमा। एमआरटी यहाँ नजिकै छ भने चाहिँ यो बिल्डिङमा आयो भने चाहिँ यहाँनिर चाहिँ तपाईँको सबै एप्पलको अब तपाईँलाई थाहै छ है, बिग्रियो भने वारेन्टी छ भने चाहिँ उनीहरूले सबै त्यहाँ यही चेन्ज गरिदिइहाल्छ ओरिजिनल। परबाट यहाँनिर चाहिँ घाममै हिँडाइ भएको हुरुक्कै टक्कै यहाँभित्र बसेको शीतल फिल भयो नि त एयरकनले। रेबनको नि यहाँ ठिकै रहेछ त अन्त, अब यहाँ पनि पस्नुपर्छ नि त एकछिन।